टुरिस्ट गेस्ट हाउसको हालत तपाईँले हेर्नुभयो भने हामीलाई सरम लाग्छ। अनि टुरिज्मको कसैलाई सरम लाग्दैन, तर मलाई चाहिँ सरम लाग्छ। त्यसले गर्दा म कहिले पनि जान्दिनँ। यदि म गयो भने एक्सन हुन्छ। म त्यहाँ नजानुको पछि दुई चारवटा कारण छ। म गयो भने म अफसरलाई एक्सन लिन्छु, किन यस्तो हो भनेर। त्यसले गर्दाखेरि जति पनि डिपार्टमेन्टको अन्डरमा, जति पनि विभागहरूको अधीनस्थ तपाईँहरूको गेस्ट हाउसहरू छ, यदि त्यो गेस्ट हाउस तपाईँले राम्रो मेन्टेन गर्नु होला। लस छ, टुरिस्ट लज ल रम्फूमा सुन्नुहोस् है, रम्फूमा टुरिस्ट लज भनेको हाम्रो एकदमै त्यहाँनिर भिभिआइपिसहरू जति पनि बाई रोड आउँछन्, उहाँहरू भिभिआइपी त्यहाँ पक्का रम्फूको टुरिस्ट गेस्ट हाउसमा पक्का बस्छै बस्छ। तर टुरिस्ट गेस्ट हाउसको हालत तपाईँले हेर्नुभयो भने हामीलाई सरम लाग्छ। अनि टुरिज्मको कसैलाई सरम लाग्दैन, तर मलाई चाहिँ सरम लाग्छ। त्यसले गर्दा म कहिले पनि जान्दिनँ। यदि म गयो भने एक्सन हुन्छ। म त्यहाँ नजानुको पछि दुई चारवटा कारण छ। म गयो भने म अफसरलाई एक्सन लिन्छु, किन यस्तो हो भनेर। त्यसले गर्दाखेरि जति पनि डिपार्टमेन्टको अन्डरमा, जति पनि विभागहरूको अधीनस्थ तपाईँहरूको गेस्ट हाउसहरू छ, यदि त्यो गेस्ट हाउस तपाईँले राम्रो मेन्टेन गर्नु होला, त्यसको सरसफाइ राख्नु होला। अनि जति पनि त्यहाँनिर एपोइन्टमेन्ट भएको कर्मचारीहरूलाई तपाईँले सही है तपाईँको ठिकमा राख्नुपर्छ। नत्र भने खालि स्यालेरी दिने मात्रै काम गर्नु हुँदैन। यदि तपाईँहरूले कुनै पनि डिपार्टमेन्टले आफ्नो गेस्ट हाउस नाम मात्रै राख्ने, मेन्टेन गर्नु सकेन भने अब जिल्लापालहरूलाई तपाईँले जिम्मेवारी दिनुपर्छ। जति पनि अब जुन डिपार्टमेन्टले आफ्नो गेस्ट हाउसहरू है तपाईँले सञ्चालन गर्न सक्दैन, उहाँले चलाउन सक्दैन, लथालिङ्गै छ, नामको लागि राख्ने हो भने जिल्लापालको अधीनस्थ हामी जम्मै जिल्ला के अरे जब जति पनि गेस्ट हाउसहरू हामी जिम्मा दिन्छौँ है तपाईँहरूलाई। अनि यो पनि सोसियल वेलफेयर डिपार्टमेन्टको अधीनस्थ छ। यसलाई हामी यस्तो खालको सेन्टर बनाउँछौँ, जति पनि सेन्ट्रल गभर्मेन्टको भिभिआइपिसहरू आयो भने हामी यहीँ पठाइदिन्छौँ है। हामी उहाँलाई पेमेन्ट पनि गर्छौँ, किन राज्य सरकारले कहीँ पनि राख्यो भने पेमेन्ट गर्नुपर्छ, पेमेन्ट बेसमा। तर यसको सञ्चालन राम्रो हुनुपर्छ, एकदम राम्रो हुनुपर्छ। टुरिज्म डिपार्टमेन्ट जस्तो नहोस्। कतिवटा फरेस्ट डिपार्टमेन्टको गेस्ट हाउस पनि त्यस्तै छ। यसको जिम्मेवारी चाहिँ हेड अफ the department हो नि त। खालि त्यसको मेन्टेनेन्सको लागि मात्रै गेस्ट हाउस राख्ने अनि मेन्टेनेन्स खर्च बजेट पाउनको लागि मात्रै राख्ने हो भने नराख्नु, कम्प्लिटली त्यसलाई तपाईँको या त आउटसोर्स गरिदिनु या त जिल्लापाललाई जिम्मा दियो भने राम्रो हुन्छ। र यो जुन चाहिँ गेस्ट हाउस, यो ट्रेनिङ सेन्टर छ, बडा राम्रो प्रकारले बनेको छ। यसको मेन्टेनेन्स होस्, यसलाई सधैँभरि यो राम्रोसँग चलोस्। कुनै पनि इन्स्टिट्युट, कुनै पनि सरकारी कार्यक्रम भयो भने हामी यहाँ पनि गर्न सक्छौँ। कतिवटा ट्रेनिङ प्रोग्रामहरू यहाँ गर्न सक्छौँ, पञ्चायतहरूको ट्रेनिङ प्रोग्रामहरू गर्न सक्छौँ, विभिन्न है विद्यार्थीहरूलाई हामी ट्रेनिङ प्रोग्राम गर्न सक्छौँ। यसलाई चाहिँ राम्रो प्रकारले चलाइदिने म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु।